गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्परं दर्शितं येन तस्मै श्री गुरुवे नमः। श्री गुरुचरणकमलेभ्यो नमः। माता सरस्वती देवी नमो नमः। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकवृन्द, आज भने म तपाईलाई 12वटा महिना मध्ये जेठ महिनामा जन्मिएका व्यक्तिहरूको कस्तो स्वभाव रहनेछ, कतिको भाग्यमानी रहनेछन्। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूको स्वभाव कस्तो हुनेछ, तपाईहरूको व्यक्तित्व कस्तो हुनेछ, तपाई आफ्नो भाग्य कस्तो किसिमको भाग्य लिएर जेठ महिनामा जन्मिएका बालकहरूको स्वभाव रहनेछ, व्यापार व्यवसाय उन्नति प्रगति सरकारी जागिर इत्यादिमा जेठ महिनामा जन्मिएका व्यक्तिहरू कतिको प्रभावशाली रहनेछन् र जेठ महिनाका जुन जन्मिएका व्यक्तिहरूको चरित्र कस्तो हुनेछ भन्ने कुराहरू जेठ महिनामा जन्मिएका सम्पूर्ण बालक बालिकाहरूको भाग्य भविष्य लिएर सम्पूर्ण जानकारी म हजुरहरूको सान्निध्य लिएर उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, तपाईहरूलाई नयाँ नयाँ मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु च्यानलमा तपाईहरू जोडिनु भएको छ भने सब्सक्राइब जरुर गर्नुहोला, लाइक कमेन्ट सेयर जरुर गर्नुहुने आशा राख्दै म हजुरहरूसँग विषयवस्तुतिर लागिरहेको छु। प्रिय दर्शकवृन्द, आजको विषय भनेको जेठ महिनामा जन्मिएका व्यक्तिहरूको स्वभाव, चरित्र, शुभ अशुभ भाग्य कस्तो रहनेछ। प्रिय दर्शकवृन्द, सर्वप्रथम त जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ स्वभावले बुद्धिमानी हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ। कहिल्यै पनि अर्काको रिस राग द्वेष गर्ने किसिमको स्वभाव जेठ महिनामा जन्मिएका व्यक्तिहरूको हुँदैन। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, ज्योतिषीय परिभाषामा ज्योतिषले के भन्छ त जेठ महिनाको जो जति जन्मिनु भएका व्यक्तिहरू हुनुहुन्छ तपाईहरूको भाग्यमा ज्योतिषले के भन्छ त? सर्वप्रथम त ज्येष्ठ महिना यानि कि जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको सूर्य ग्रह जुन छ वृष राशिमा प्रवेश गरिसकेका कारणले म के भन्न चाहन्छु भने सूर्यले तपाईलाई पराक्रमी बनाउँछ। सूर्य ग्रहको पराक्रमीका कारणले गर्दा तपाई हट्टी किसिमको, जिद्दी किसिमको, जे चिज तपाई जेठ महिनामा जन्मिएका व्यक्तिले जुन कार्यहरू गर्ने बारे सोच्छन् त्यो कार्यलाई पूर्ण गर्न सक्ने क्षमता भएका व्यक्तिहरू जेठ महिनामा जन्मिएका व्यक्तिहरूको हुने गर्छ। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ, धनवान हुनुहुन्छ, गुणवान हुनुहुन्छ र चतुर चलाक किसिमको बुद्धि तपाईहरूको हुने गर्छ। प्रिय दर्शकवृन्द, जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफ्नो जन्मिएको स्थानमा भन्दा परदेशमा गएर धेरै रमाउने किसिमका स्वभाव पनि हुन्छ। तपाईहरूको मिजासिलो स्वभाव हुन्छ, बुद्धिमा प्रखरता हुनुहुन्छ। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ सूर्य ग्रहको प्रभावले गर्दा तपाईँ के हुनुहुन्छ? प्रभावशाली हुनुहुन्छ। तपाईको स्वभाव जेठ महिनामा जन्मिएका जति पनि बालक बालिकाहरू हुनुहुन्छ, जन्मिएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ? पराक्रमी हुनुहुन्छ, बुद्धिमान पनि हुनुहुन्छ, व्यापार व्यवसाय आर्थिक स्थिति तपाईहरूको मजबुत हुनुहुन्छ र शौकीन पनि हुनुहुन्छ। अलिकति तपाईको लाइफ भनेको कस्तो हुने गर्छ? लग्जरियस किसिमको लाइफ हुने गर्छ। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईको लाइफ भनेको लग्जरियस हुने गर्दछ। प्रिय दर्शकवृन्द, तपाई पत्रकार, लेखक, इन्जिनियर, कम्प्युटर इन्जिनियर, डाक्टर जस्ता क्षेत्रहरू रोजेर आफ्नो भाग्यलाई निर्धारण गर्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ तपाई जेठ महिनामा जन्मिएका व्यक्तिहरू। सरकारी तहमा उच्च उच्च पदस्थमा रहेर काम गर्ने किसिमको तपाईको आफ्नो भविष्य रहनेछ। जति पनि जेठ महिनामा जन्मिएका बालक बालिकाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईहरू आफू प्रभावशाली हुनुहुन्छ। महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू पढाइ अध्ययनको क्षेत्र एकदम प्रगतिशील बनाउँछ। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, अर्कालाई नहोच्याउने, अर्कालाई दुःख नदिने, परोपकारी किसिमको सामाजिक स्थितिमा समाजमा मान प्रतिष्ठा इज्जत बढाउने किसिमको स्वभाव तपाई जेठ महिनामा जन्मिएका व्यक्तिहरू हुनुहुन्छ। तपाईको आफ्नै गुण हुन्छ, तपाईको काम गर्ने क्षेत्र आफ्नै हुन्छ, तपाई आफ्नै बुद्धिले धेर चल्ने व्यक्तित्व तपाईको स्वभाव रहनेछ। तपाई दुईवटा चरित्रको व्यक्ति जेठ महिनामा जन्मिएका व्यक्तिहरूको हुन सक्दैन, किनभने उहाँहरूको चरित्र भनेको जे बाहिर छ त्यही भित्र प्रकारको हुन सक्छ। स्वभावमा अलिकति कठोर हुन सक्नुहुन्छ तपाई जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ। तपाईहरूलाई स्वास्थ्य सम्बन्धी विशेष गरी कुराकानी गर्नुभन्दा छातीदेखि माथि चेस्टको समस्या हुन सक्छ, तपाईको कानको समस्या हुन सक्छ, नाक घाँटीको समस्या हुन सक्छ, सर्दी आदि चिसोबाट तपाईले अवश्य नै बच्नुहोला, किनभने तपाईलाई चिसोसँग धेरै एलर्जी पनि हुन सक्छ। प्रिय दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि तपाईको दिमाग भने सुन्दर किसिमको हुने गर्दछ। ज्येष्ठ महिनामा जन्मिएका व्यक्तिहरूको तपाई अर्काका लागि सेवा गर्ने किसिमको, अर्काका कुराहरू सुन्ने किसिमको स्वभाव पनि तपाई ज्येष्ठ महिनामा जन्मिएका व्यक्तिहरूको हुने गर्दछ। ज्येष्ठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाई सरकारी तहमा नोकरी आदि इत्यादिमा तपाई एकदम प्रबल इच्छा, तपाईको भित्री इच्छाहरू हुन सक्छ। त्यस्तै आर्थिक स्थिति तपाईको बलवान हुन्छ। तपाई विदेशमा बसेर विदेशमा गएर नाम प्रतिष्ठा इज्जत आदि कमाउने, विदेशमा गएर धन कमाउने, विदेशमा गएर व्यापार व्यवसाय गर्ने, कल कारखाना फ्याक्ट्री उद्योग इत्यादि आफ्नै बलबुतोमा स्थापना गरेर गर्न सक्ने क्षमतावान व्यक्ति हुनुहुन्छ। तपाई जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुन्छ, शरीरले कर्मठ हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, हट्टी किसिमको हुनुहुन्छ। तपाई आफ्नै स्वभाव र आफ्नो चरित्रले नाम प्रख्यात हुन सक्छ। तपाई जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाई जेठ महिनामा जन्मिएको व्यक्ति एउटा कुशल राजनीतिज्ञ बन्न सक्नुहुन्छ। तपाई जेठ महिनामा जन्मिएको व्यक्ति एउटा कुशल नेता भएर देशलाई हाँक्न सक्ने क्षमता हुन्छ। तपाई एउटा इन्जिनियर बन्न सक्नुहुन्छ, तपाई ठुलो पत्रकार बन्न सक्नुहुन्छ। जेठ महिनामा जन्मिएका व्यक्तिहरू तपाईहरू आफ्नो स्वभाव र आफ्नो चरित्रलाई अगाडि राखेर संसारलाई एक किसिमले मोटिभेट गर्न सक्ने क्षमतावान व्यक्ति पनि हुन सक्नुहुन्छ। तपाई जेठ महिनामा जन्मिने व्यक्तिहरूको भविष्य भनेको एकदम उज्जवल रहनेछ, स्वभाव एकदम उज्जवल रहनेछ, सुन्दर हुनुहुन्छ, क्लेभर हुनुहुन्छ, चलाक हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, ज्ञानवान हुनुहुन्छ। संसारलाई आफूमा भएका ज्ञानहरू बाँटेर भाग्य बदल्न सक्ने क्षमता किसिमको हुनुहुन्छ। तपाई शिक्षक हुनुहुन्छ, सही शिक्षा, सही नीति, सही व्यवहार, सही नैतिकताको गुण तपाई सबैलाई दिन सक्ने क्षमताको व्यक्ति हुनुहुन्छ। तपाई जेठ महिनामा जन्मिएका व्यक्तिको समग्र हिन्दू शास्त्र, वेद शास्त्र, आध्यात्मिक शास्त्रको आधारमा हेर्ने भने जेठ महिनामा जन्मिएका व्यक्तिहरूको भविष्य सुन्दर हुने गर्छ।
कर्मठिलो हुने गर्छ, व्यावहारिक हुने गर्छ, संसारलाई रिझाउन सक्ने क्षमताको हुनुहुन्छ। तपाईँ अलिकति क्रोधी किसिमको पनि हुन सक्नुहुन्न, छिट्टो रिसाउने गुण पनि तपाईँ जेठ महिनामा जन्मिएको व्यक्तिको हुन सक्छ। मिजासिलो, सबै प्रकारका वर्गहरू, जात जाति, लिङ्ग भेद सबैलाई मिलाएर हिँड्न सक्ने क्षमतावान व्यक्ति हुनुहुन्छ। तपाईँ जेठ महिनामा जन्मिएको सुन्दर, जति तपाईँ सुन्दर हुनुहुन्छ त्यति नै तपाईँको आत्मा पनि सुन्दर हुने गर्छ। मनका चक्षुहरू तपाईँका सुन्दर हुने गर्छन्। जेठ महिनामा जन्मिएका व्यक्तिहरू, जेठ महिनामा जन्मिएका व्यक्तिहरूको स्वभावले संसारमा ख्याति प्राप्त गर्न सक्ने क्षमता प्राप्ति हुन सक्छ। बुद्धिले तपाईँ संसारलाई हाँक्न सक्ने क्षमतावान हुन सक्नुहुन्छ। जेठ महिनामा जन्मिएका जति पनि व्यक्तिहरू भविष्य उज्जवल छ, प्रखर छ। तपाईँको क्षमता र बुद्धिले गर्दा देश विदेश परदेशबाट गएर धन कमाएर आफ्नो जीवनलाई लग्जरियस बनाउन सक्ने क्षमतावान व्यक्ति, स्वभाव, सम्पूर्ण प्रकारका विचारहरू तपाईँका सुन्दर हुने गर्छन्। प्रिय दर्शकवृन्द, जेठ महिनामा रहेका जन्मिएका बालकहरू ज्योतिषीय परिभाषा एवं ज्योतिषीय ग्रह गणना अनुसार तपाईँहरूको भविष्य एकदमै उज्जवल रहनेछ। भाग्यले साथ दिनेछ, किस्मत चम्किनेछ, चमत्कारी किसिमको स्वभाव तपाईँको भाग्य वृद्धिवान व्यक्ति हुनुहुन्छ। प्रिय दर्शकवृन्द, जेठ महिनामा जन्मिएका सम्पूर्ण व्यक्तिहरू धनवान, गुणवान, चरित्रवान व्यक्ति हुने गर्नुहुन्छ जेठ महिनामा जन्मिएका व्यक्तिहरू। प्रिय दर्शकवृन्द, जेठ महिनामा जन्मिएका व्यक्तिहरूको बारेमा सम्पूर्ण जानकारी मैले यहाँ हजुरहरूको सान्निध्य राखिसकेको छु। हजुरहरूलाई के कस्तो लाग्नेछ अवश्य नै तपाईँहरू कमेन्ट गर्नुहोला। कमेन्ट गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गर्नुहोला, बेल आइकन नोटिफिकेसनको घन्टी अवश्य बजाउनुहोला। प्रिय दर्शकवृन्द, फेरि पनि म यस्तै यस्तै रोचक तथ्यहरू लिएर हजुरहरूको सान्निध्य उपस्थित हुने बाचा बन्धनका साथ म हजुरहरूसँग बिदा हुन चाहन्छु। आचार्य पण्डित ज्योतिष रमेश कुमार भेटवाल।